केपी ओली सरकारका भिजिलन्तीहरूले हाम्रा शिक्षकहरूमाथि कुठारापात गर्ने, घुसपेट गरेर हाम्रा शिक्षकहरूलाई तितरबतर पार्ने काम गरिरहेका छन्। आफ्ना अनुकूलका ऐनहरू रातारात फास्ट ट्र्याकबाट ल्याउने, तर अग्रगामी शिक्षा ऐन राज्यले दिन सक्ने र नेपालका केही मान्छेहरू यस्ता खालका मान्छेहरू छन् जसले व्यापारलाई, शिक्षालाई व्यापारीकरण गरिरहेका छन्।
वर्षौँ भई क्लास नगइकन हाजिर गरेर खाने शिक्षक पनि त छन् नि त।
छैनन्, त्यो कदापि होइन, त्यो झुटो कुरा हो। त्यसमा हामी असहमति, हामीसँग प्रमाण छैन।
प्रमाणित गर्न सक्नुहुन्छ, प्रमाणित गर्न सक्नुहुन्छ? आइसक्यो मिडियामा कतिपय कुरा।
हेलमेट लगाएका सरकारका घुसपेटहरू हाम्रो आन्दोलनमा छिरे, शान्तिपूर्ण आन्दोलनमा जुन हेलमेट लगाएका मानिसहरूले, घुसपेटहरूले हाम्रो शिक्षकहरूलाई उत्तेजित बनाउने काम गरे।
दमकमा छौँ। शिक्षक महासङ्घको यति बेला आन्दोलन देशव्यापी रूपमा चलिरहेको छ। हिजो भर्खरै मात्र काठमाडौँमा भएको झडपले गर्दाखेरि दर्जनौँ प्रहरी सँगसँगै शिक्षकहरू चाहिँ घाइते भएका छन्। यस घटनाले पनि अब राजावादीको आन्दोलन जस्तै चर्केर जाने हो कि भन्ने धेरैले एउटा मनमा एउटा उत्सुकता र जिज्ञासा पनि जागिरहेको छ। र आज झापा पूर्वमा यति बेला दमकमा यहाँनिर सयौँको सङ्ख्यामा शिक्षकहरू आन्दोलनमा उत्रिसकेका छन्। यसै सन्दर्भमा हामीसँग एकजना शिक्षकज्यू हुनुहुन्छ वा गुरु हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्नेछौँ। गुरु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो राजेन्द्र प्रसाई हो, नेपाल शिक्षक महासङ्घ जिल्ला समितिको सहसचिव।
तपाईँहरूको जुन माग राखेर देशव्यापी आन्दोलन गरिरहनु भएको छ, यो कतिको तपाईँहरू सफल हुन्छु जस्तो लागिरहेछ, सक्षम हुन्छ जस्तो लागिरहेछ?
हामी शिक्षकहरू जहाँ हात हाल्छौँ त्यहाँबाट हामी सफलता प्राप्त गरेर निस्किने पेसा पनि हो। हामी कहिले पनि गलत बाटोमा लाग्दैनौँ र नेपाल शिक्षक महासङ्घको नेतृत्वमा माघ 20 गतेबाट लगातार आन्दोलन चलिरहेको छ र अहिले वर्तमान अब 27औं दिनमा शिक्षक सडक आन्दोलन चलिरहेको अवस्थामा हिजो नेपाल सरकारका केही एमा केपी ओली सरकारका भिजिलन्तीहरूले हाम्रा शिक्षकहरूमाथि कुठारापात गर्ने, घुसपेट गरेर हाम्रा शिक्षकहरूलाई तितरबतर पार्ने काम गरिरहेका छन्। त्यस कार्यको निन्दा गर्न चाहन्छौँ र हाम्रो आन्दोलन जारी छ र कुनै पनि हालतमा सङ्घीय शिक्षा ऐन प्राप्त नगरिकन कुनै पनि शिक्षकहरू कक्षा कोठामा जाने अवस्था छैन।
तपाईँका जुन मागहरू राख्नु भएको छ, तपाईँलाई थाहा छ कतिवटा मागहरू राख्नु भएको छ?
हाम्रा मागहरू 75 सालको सम्झौता भइसकेका छन्, 78 सालमा सम्झौता भएका छन् र 80 सालमा भएका सम्झौताहरू छन्। जुन यो देशका सम्माननीय प्रधानमन्त्रीहरू शेरबहादुर देउपा, प्रधानमन्त्री शेरबहादुर देउपा, प्रधानमन्त्री पुष्पकमल दाहाल र वर्तमान केपी शर्मा ओली, यी तिनैजना प्रधानमन्त्री भएको अवस्थामा हामी शिक्षकहरूसँग सहमति र सम्झौताहरू भएका छन्।
हालेर राखेका मागहरू चाहिँ भन्नुहोस् एक दुईवटा बुँदाहरू।
हालै राखेका मागहरू भनेका बाल शिक्षकका मुद्दाहरू छन्, राहत शिक्षकका मुद्दाहरू छन्, पेन्सन वञ्चितको शिक्षकको म त एउटा केन्द्रको महासचिव पनि हुँ। पेन्सन वञ्चित भन्नाले के त भन्दा 2075 सालमा आन्तरिक प्रक्रियाबाट यो देशले राज्यलाई स्थायी प्रक्रियामा आन्तरिक प्रक्रियाबाट गर्यो, तर ती शिक्षकहरूलाई अहिले पेन्सन नदिने भन्ने कुरा अहिले राज्यले उठाइरहेको छ। सङ्घीय ऐनमा, मौजुदा ऐनमा 7 वर्ष जोडेर पेन्सन दिने भन्ने कुरा छ। त्यो 7 वर्षले 75 सालमा स्थायी भएका आन्तरिक प्रक्रियाबाट स्थायी भएका शिक्षकहरूलाई सेवा अवधि पेन्सन प्रयोजनका लागि चाहिने 20 वर्ष त्यो पुग्दैन। त्यस्तो सम्बन्धमा हामीले पेन्सन वञ्चित शिक्षकहरूको तर्फबाट नपुग सेवा अवधि जोडेर पेन्सन देऊ भन्ने कुरा 80 सालको भदौ 5 गते सहमति र हस्ताक्षर भएको छ, जसमा राजनीतिक दलका पार्टीका सचेतकहरू, मन्त्रीहरू, सचिवहरू पनि उपस्थिति भएर हामीले सम्झौता गरेका छौँ। आज नेपाली शिक्षकहरूले कुनै नौलो कुरा मागेको छैन, मात्रै के मागेको छ भन्दा 75 सालमा भएका सम्झौता, 78 सालमा भएका सम्झौता र 80 सालमा भएका सम्झौताहरूलाई कार्यान्वयन गरेर, सम्बोधन गरेर हामीलाई अग्रगामी शिक्षा ऐन देऊ। जुन अग्रगामी शिक्षा ऐन भनेको चाहिँ विद्यार्थी मैत्री, बाल मैत्री, अभिभावक मैत्री, शिक्षक मैत्री र अहिले समय सापेक्ष सुहाउँदो, आधुनिक समय सापेक्ष सुहाउँदो शिक्षा, गुणस्तरीय शिक्षा ऐन तरिकाको सङ्घीय अग्रगामी शिक्षा ऐन देऊ भन्ने कुरा नै हाम्रो मूल मर्म, मूल आन्दोलनको मर्म।
तर बजारमा के सुनिन्छ भने तपाईँका मागहरूमा चाहिँ सबै शिक्षा स्वार्थी भए, शिक्षकमुखी भए, यसले चाहिँ अब एउटा संस्थागत विद्यालयसँग एउटा प्रतिस्पर्धाको माग छैन, शिक्षकहरू चाहिँ राजनीतिकमा जोडिनु हुँदैन भन्ने एउटा माग काहीँ सम्बोधन गरेको छैन, एकतर्फी मात्र शिक्षकको स्वार्थ बाँधिएको मागहरू भयो भनेर आलोचना गरिरहेका छन् तपाईँहरूलाई। यसलाई कसरी बुझ्नु भएको छ?
नेपाली शिक्षकहरू आन्दोलनमा होमिरहँदा आज केही नेपाली शिक्षकहरूका विरोधीहरूले नेपाली शिक्षकहरूले चाहिँ पढाउन छोडेर आज सडकमा आन्दोलन गरिरहेका छन्। यिनीहरूको तलब रोक्नुपर्छ, महिना आन्दोलनमा जाने तलब खाने भन्ने खालका उद्घोषहरू पनि बाहिर सामाजिक सञ्जालहरूमा आइरहेका छन्। म यस बारेमा विमति राख्छु, किनभने नेपालको जनप्रतिनिधिहरूले 64 सालमा निर्वाचन जितेर जाँदा 5 वर्षमा संविधान सभाबाट संविधान दिन्छौँ भन्ने सभासदहरू 5 वर्षमा संविधान सभाबाट संविधान दिन नसकेर पुनः 5 वर्ष थपेर मात्रै संविधान दिन सके भने नेपाली शिक्षकहरू 15 दिन महिना दिन बस्दा आज यिनीहरूको तलब काट्नुपर्छ भन्ने कुरा गर्न खोज्दैछन्। त्यो कुरा यदि हो भने 5 वर्षमा संविधान जारी गर्छु भन्ने जनप्रतिनिधिहरूले त्यो 5 वर्ष खाएको भत्ता पनि फिर्ता गर्न तयार हुनु पर्यो। हामी जति दिन शिक्षक आन्दोलन तयार गर्छौँ, त्यो आन्दोलनमा उभिन्छौँ, त्यो आन्दोलनको पैसा नखान पनि हामी तयार छौँ, नलिन पनि तयार छौँ र विद्यार्थीहरूको भविष्यमाथि हामी कहिले पनि कुठारपात हुन दिन चाहँदैनौँ। हामी यो पढाइको जुन एउटा विरोध अप्ठ्यारो अवस्था छ, यो अवस्थालाई हामी बर्खे विधाबाट, दसैँ विधाबाट शनिबार बिहान बेलुका पढाएर पनि विद्यार्थीहरूको कोर्सलाई, हाम्रो एउटा कोर्स छ, पाठ्यक्रम छ, त्यो पाठ्यक्रम निर्दिष्ट समयमा हामी जहिले पनि सक्ने वचनबद्धता हामीले प्रकट गरेका हुन्छौँ।
विद्यार्थीको खेलबाड गर्दैनौँ भन्नुभयो, तर शिक्षामा त ठुलो असर पर्यो नि त, विद्यार्थीहरूको खेलबाड भयो। अब 12को परीक्षामा तनावमा छन् विद्यार्थीहरू, यो सबै शिक्षकले गर्दा भएको होइन?
यो शिक्षकले गर्दा भएको होइन, यो राज्यको दोष हो।
अरू समयमा किन गर्नु तपाईँले? यही बेला 12को परीक्षा आएकै बेला चाहिँ किन गर्नुभयो?
होइन,
अरू समय थिएन तपाईँहरूसँग?
हामीले जब पटक पटक गरेका सम्झौताहरू धेरै पर्ख्यौँ, धेरै पर्ख्यौँ। हामीले स्थानीय जिल्ला, प्रदेश र रिले अनसन हुँदै माघ 20 गतेबाट 19 गतेसम्म अधिवेशन हाम्रो आन्दोलन सुरु घोषणा भयो। 20 गतेबाट संसद अधिवेशन अन्त्य गरिदियो। यो शिक्षकहरूको आन्दोलनले अब जुवार भाटा ल्याउँछ भन्ने उद्देश्यले संसद अवरुद्ध गर्यो, सहित अधिवेशन अन्त्य गरेर उनीहरूले चाहिँ शिक्षकहरूलाई चाहिँ नराम्रो तरिकाले न्याय नदिने काम, कुठारापात गर्ने तरिकाले ऐन नल्याइकन उनीहरूले चाहिँ आफ्ना अनुकूलका ऐनहरू रातारात फास्ट ट्र्याकबाट ल्याउने, तर अग्रगामी शिक्षा ऐन राज्यले दिन सक्ने र नेपालका केही मान्छेहरू यस्ता खालका मान्छेहरू छन् जसले शिक्षालाई व्यापारीकरण गरिरहेका छन्। निजी विद्यालयहरूबाट मालामाल पैसा लिएर, निजी क्षेत्रबाट मालामाल पैसा लिएर तपाईँको शिक्षा ऐन जारी नगर्नुमा पनि उनीहरू लागिरहेको अवस्था हामीले बुझेका छौँ। त्यस कारणले जसरी हुन्छ अग्रगामी शिक्षा ऐन तुरुन्तको तुरु नेपाल राज्य सरकारले दियोस्, हामी विद्यालयमा गएर कक्षा कोठा।
खरबौँ रुपियाँका मागहरू छन् तपाईँहरूका, राज्यले कसरी समेट्छ यस्तोलाई?
अब यस्तो छ, नेपाल सरकारमा बसेका मानिसहरूले आफ्नो मनपोली गर्नको लागि जति पनि फाइदाका लागि उनीहरू मिल्ने, जनप्रतिनिधि सांसदहरू मिल्ने, तर आज शिक्षामा 20औं वर्ष 30औं वर्ष पीडित भएर बसेका शिक्षकहरूलाई न्याय माग्दाखेरि अर्थको ढिकुटी छैन, राज्यको ढिकुटी छैन, राज्यलाई अर्थ व्यवहार पर्छ भन्ने खालको जुन गुनासाहरू बाहिर सामाजिक सञ्जालमा आएका छन् त्यो कदापि हुन सक्दैनन्।
26 खर्ब त ऋणमा छ देश।
किनभने अर्थतन्त्र बलियो छ नेपालको, यहाँ मनपरी तरिकाले व्याख्या गरिएको मात्रै हो, शिक्षक विरोधी तत्त्वहरूले गरेको अफवाह मात्रै हो। यो
तपाईँहरू शिक्षक हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, पढे लेखेको बुद्धिजीवी व्यक्तित्व हुनुहुन्छ। अहिलेको परिवेशमा र वर्तमान देशको आर्थिक अवस्था हेर्ने हो भने तपाईँहरू साँच्चीकै पीडित हो कि अरू पनि पीडित छन् यहाँनिर? शिक्षक पीडित हो।
पीडित सबै छन्, सबै छन्, यो देशका पीडित सबै छन्। त्यसमा पनि 20औं वर्ष 25औं वर्ष रातमा निजी स्रोतबाट काम गरेका शिक्षकहरू छन्, राहत छन्, बाल शिक्षकहरू छन् जसले बिहान 3-2.5 वर्षको 3 वर्षको बच्चालाई सिँगानदेखि लिएर दिशा पिसाबसम्म गर्नुपर्ने अवस्था छ। बिचरा ती महिला म्यामहरूको 8,000मा तलबमा दिनभरि बिताउनु परेको छ। यस्तो अवस्था आइरहेको अवस्थामा यी समस्याहरूलाई राज्यले सम्बोधन गरोस् भन्ने चाहना
त्यसो भन्दै गर्दा वर्षौँ भयो क्लास नगइकन हाजिर गरेर खाने शिक्षक पनि त छन् नि त।
छैनन्, त्यो कदापि होइन, त्यो झुटो कुरा हो। त्यसमा हामी असहमति, हामीसँग प्रमाण छैन, छैन।
प्रमाणित गर्न सक्नुहुन्छ, प्रमाणित गर्न सक्नुहुन्छ? आइसक्यो मिडियामा कतिपय निस्किरहेका छन्।
कुनै पनि शिक्षकहरू यदि शिक्षक छन् त्यस्ता खालका को छन् त भन्दा नेपाल शिक्षक महासङ्घको राष्ट्रिय कार्य समितिका अध्यक्ष र महासचिवहरू देशको राजनीतिक शिक्षकहरूको पेसागत कुराहरूलाई लिएर अगाडि बढ्दाखेरि उहाँहरूले क्लास लिनुहुन्न, तर बाँकी सबै शिक्षकहरूले क्लास विद्यालय कक्षा कोठामा गएर क्लास लिएको अवस्था छ।
ठिक छ, अन्तिममा चाहिँ अब के पनि छ भने बजारमा चाहिँ शिक्षकहरू पनि अराजक भए, पार्टीका झन्डा बोकेर हिँडेका यिनीहरूको माग हामी सुनिश्चित गर्दैनौँ भनेर धेरै चाहिँ विरोध गरिरहेका छन् तपाईँहरूलाई।
हामी कहिले पनि अराजक छैनौँ। हामी विद्यालयको शान्तिपूर्ण तरिकाले पठन पाठन गर्ने पेसामा आबद्ध भएका शिक्षकहरू हौँ। नेपाल सरकारले हिजो मात्रै के गर्यो त भन्दा हेलमेट लगाएका सरकारका घुसपेटहरू हाम्रो आन्दोलनमा छिरे, शान्तिपूर्ण आन्दोलनमा जुन हेलमेट लगाएका मानिसहरूले घुसपेटहरूले हाम्रो शिक्षकहरूलाई उत्तेजित बनाउने काम गरे, जसको कारणले हिजोको एउटा घटना पनि घट्न गयो। यो शिक्षकहरूले गरेको आन्दोलनमा उतार चढाव ल्याउने, उत्तेजित बनाउने र अर्को तत्त्वहरूले त्यसमा धमिलो माछामा पानीमा माछा मार्ने काम पनि भयो। र हामीले सत्ता परिवर्तन खोजेका होइनौँ, हामीले मन्त्री परिवर्तन खोजेका होइनौँ, हामीले प्रधानमन्त्रीको परिवर्तन खोजेका होइनौँ, मात्रै अग्रगामी शिक्षा ऐन देऊ भन्न खोजेको हो।
हस्, समय र समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।